तपाईसँग जग्गा छ, सर्टेन बजेट छ अनि तपाईलाई घर बनाउने सोच छ भने यी 7 क को बारेमा नबुझी घर बनाउन सुरु नै नगर्नुहोस्। आज बुझ्नुहोस् अब तपाईले कत्रो घर बनाउने। तपाईले घर कत्रो बनाउने भन्दा चाहिँ जग्गा कति छ र त्यहाँ कति खर्च लाग्छ बुझ्नुपर्ने हुन्छ। यदि अब तपाईको 3 आनाको जग्गा छ भने तपाईको चाहिँ फाउन्डेसनमा 20 लाख अनि माथिको 2 तलामा चाहिँ 25-25 लाख र माथिको अब तपाईले आधा तला बनाउनु भयो भने 10 लाख। यसरी तपाईले 80 लाखमा चाहिँ 3 आनामा 2.5 लाखको चाहिँ नर्मल्ली एउटा घर बनाउन सक्नुहुन्छ। त्यस्तै अब 4 आनामा 2.5 तलाको बनाउन तपाईले 88-90 लाखमा सक्नुहुन्छ भने 5 आनामा 2.5 तलाको बनाउँदा चाहिँ त्यही अनुसार खर्च बढ्दा तपाईले 1 करोडमा चाहिँ 2.5 तलाको घर बनाउन सक्नुहुन्छ। र अब यसरी घर बनाउँदा तपाईले सुरुमा चाहिँ आफ्नो आवश्यकतालाई हेर्नुपर्छ। छिमेकी भन्दा अग्लो, आफन्तभन्दा ठुलो, यो कन्सेप्टबाट चाहिँ बाहिरिएर तपाई चाहिँ आफ्नो आवश्यकताको अनुसारको घर बनाउँदा चाहिँ राम्रो हुन्छ। घरको उचाइ कति राख्ने भन्नेमा चाहिँ नगरपालिकाको नियमले चाहिँ 30 देखि 40 फिट चाहिँ यो जुन आवासीय घर छ यसको लागि निर्धारण गरेको हुन्छ। अब एक तलाको नर्मल्ली 10 फिट हाइट हुन्छ, त्यसैले तपाईले 3.5 अथवा 4 तलाको घरसम्म चाहिँ तपाईले यो नगरपालिकाको नियमले बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को हुन्छ फार अथवा फ्लोर एरिया रेसियो। यसमा चाहिँ तपाईको घरको सबै तलाको जुन जोडेर क्षेत्रफल आउँछ त्यसलाई चाहिँ तपाईको जग्गाको क्षेत्रफलले डिभाइड गर्दा जति आउँछ यो नै फार हो। फार चाहिँ अब विभिन्न नगरपालिकामा 1.5 देखि 4.5 सम्म हुन्छ। यदि तपाईको अब नगरपालिका अनुसार 2.5 फार छ भने चाहिँ तपाईले 2 तला चाहिँ 1000 स्क्वायर फिटको दुईटा 2000 स्क्वायर फिट भयो र थप 500 स्क्वायर फिट गरेर तपाईले 2500 स्क्वायर फिट क्षेत्रफल हुने गरी तपाईले घर बनाउन सक्नुहुन्छ। यसो गर्दा चाहिँ तपाईले ग्राउन्ड कभरेजलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यसो गर्दा चाहिँ तपाईले ग्राउन्ड कभरेजको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईको नगरपालिकामा चाहिँ नर्मल्ली 70% चाहिँ ग्राउन्ड कभरेज हुनसक्छ, त्यसैले तपाईले आफ्नो क्षेत्रफलको 70% एरिया मात्र ओगटेर यसैभित्र रहेर तपाईले घर बनाउनु पर्ने हुन्छ। र यसरी अब तपाईले आफ्नो घर कत्रो बनाउने बारे बुझिसकेपछि अब कहाँबाट बनाउने अथवा पैसा चाहिँ कसरी म्यानेज गर्ने यसको बारेमा चाहिँ अर्को एपिसोडमा हेर्न सक्नुहुन्छ। धन्यवाद।